हेलो एभ्रिवान, आज चाहिँ हामी फिस्कल इयरको लागि हामीले भिडियो रेकर्ड गर्दैछौँ। यो चाहिँ एउटा नयाँ फिचर हो, सिङ्गल डाटाबेस इनेबल गर्ने। त्यसको लागि चाहिँ हामी पहिला सुरुमा कम्पनीमा छिर्छौँ। कम्पनीमा छिरिसकेपछि हामी पहिला सुरुमा इन्ट्री कन्ट्रोलको इन्भेन्ट्रीमा गएर चाहिँ हाम्रो न्यू स्टक भ्यालुएसन र गोडाउन वाइज भ्यालुएसन चाहिँ हामी चेक गर्छौँ। त्यहाँ चाहिँ हाम्रो चेक छ भने चाहिँ यो ब्रान्च वाइज र हाम्रो ब्रान्च वा गोडाउन छ भने चाहिँ यो दुईटा चेक भएको हुनुपर्छ भ्यालुएसन मिलाउनको लागि। सो त्यसपछि चाहिँ हामी भनेको अब मिसेलेनियसमा इन्ट्री कन्ट्रोलको कन्फिगुरेसन मिसेलेनियसमा गएर हामी सिङ्गल डाटाबेसलाई अन गर्नुपर्ने हुन्छ। सिङ्गल डाटाबेस यहाँ तल सिङ्गल डाटाबेस भनेको छ, यसलाई चाहिँ अन गर्नुपर्छ र सेभ थिच्नुपर्ने हुन्छ। यो सेभ गरिसकेपछि चाहिँ अब हामी फिस्कल इयर बनाउनतर्फ लाग्छौँ। अब हामी चाहिँ फिस्कल इयरतर्फ लाग्छौँ। यो चाहिँ हामीले अब फिस्कल इयरमा गइसकेपछि हामीले नयाँ बनाउँछौँ, न्यू क्लिक गर्छौँ। न्यू क्लिक गरिसकेपछि हामीले यसमा फिस्कल इयरको नाम हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 82-83 भएको हुनाले यो चाहिँ मैले 82/83 राख्छु, 83 राख्छु। र यसको स्टार्ट डेट भनेको चाहिँ यो 2082 4 महिना 1 गते भनेको चाहिँ 17 जुलाई 2025 हुन्छ। अनि यसको इन्ड डेट भनेको चाहिँ हाम्रो 16 जुलाई 32 गते भएपछि हाम्रो यसको चाहिँ इन्ड डेट भनेको 16/7/2026 हुन्छ। र अब हाम्रो यो कम्पनी आइसकेको छ। डकुमेन्ट नम्बरिङ सफिक्स भनेको हाम्रो नयाँ डकुमेन्ट नम्बरिङमा देखिने हो। यो फर्स्ट इयरमा चाहिँ हामी ट्रान्जेक्सन लक छ, यो ट्रान्जेक्सन लक हामीले क्लिक गर्नुपर्ने हुन्छ, तर हामीले फिस्कल इयर इन गर्न मिल्दैन ट्रान्जेक्सन लक अन गरेर चाहिँ। त्यही भएर अहिले हामी ट्रान्जेक्सन लक अन नगरिकन हामी युजरलाई एक्सेस, कुन चाहिँ युजरलाई एक्सेस दिएर, प्रवीण मान युजरलाई एक्सेस दिएर हामी सेभ गर्छौँ। र do you want to create document numbering for this fiscal year भनेको छ। यो चाहिँ हामीले फर्स्टमा अलरेडी एक्जिस्टिङ कम्पनीमा बनाएको हुनाले हामीलाई डकुमेन्ट नम्बरिङ चाहिँदैन, त्यसैले हामीले चाहिँ यसमा नो क्लिक गर्छौँ। अब यसमा नो क्लिक गरिसकेपछि चाहिँ हाम्रो यो सेभ भयो। अब सेभ गरिसकेपछि चाहिँ अब हामीले एकचोटि यो फिस्कल इयर हेर्नको लागि चेन्ज कम्पनी गऱ्यौँ र हाम्रो यो इजी कम्पनीमा क्लिक गरेपछि हाम्रो अहिले बनाएको भर्खरै लेटेस्ट बनाएको फिस्कल इयर चाहिँ डिस्प्ले हुनुपर्छ र डिस्प्ले पनि भयो। अब हामी इन्टर गर्छौँ। अब ब्रान्च डिस्प्ले भयो, अब ब्रान्चमा नि इन्टर गर्छौँ। अब चाहिँ हाम्रो ड्यासबोर्डमा अब चाहिँ हामी फेरि नेक्स्ट इयरको लागि फिस्कल इयर बनाउनु पर्ने हुन्छ। नेक्स्ट इयरको लागि फिस्कल इयर बनाउनको लागि चाहिँ हामी अब फेरि फिस्कल इयरमा जानुपर्ने हुन्छ। पहिला सुरुमा हामी एकचोटि डकुमेन्ट नम्बरिङ चेक गर्छौँ। डकुमेन्ट नम्बरिङ चाहिँ अब हाम्रो यो अहिलेको कम्पनीमा अलरेडी थियो, हामीले do you want to create document numbering गर्दाखेरि नो गरेको थियो, त्यो एक्जिस्टिङ डकुमेन्ट नम्बरिङ छ अहिले पनि। अब चाहिँ हामी फेरि नेक्स्ट इयरको फिस्कल इयर बनाउनु पर्ने हुन्छ। हामी यसको लागि फिस्कल इयरमा जानुपर्ने हुन्छ। फिस्कल इयरमा गइसक्यो। अब न्यू बटन क्लिक गऱ्यौँ। अब चाहिँ हामी 83-84 को फिस्कल इयर राख्छौँ। 83/84। हाम्रो चाहिँ सबै अलरेडी भइसकेको छ। अब हामीले चाहिँ यसमा 17/07/2026 र इन्ड डेट चाहिँ नेक्स्ट फिस्कल इयरको भनेको 16/07/2027 हुन्छ। अब हाम्रो कम्पनी अलरेडी आइसकेको छ, डकुमेन्ट नम्बरिङ सफिक्स पनि अलरेडी आइसकेको छ। अब हामी एउटा युजरलाई राइट दिन्छौँ अनि हामी ट्रान्जेक्सन युजरलाई राइट दिन्छौँ अनि सेभ गर्छौँ। Do you want to create a document numbering for this fiscal year? अब हाम्रो यो नयाँ फिस्कल इयरमा चाहिँ डकुमेन्ट नम्बरिङ बनेको हुँदैन, त्यसैले हामीले त्यो एक्सेस दिनको लागि यसमा चाहिँ हामीले यस क्लिक गर्छौँ। अब हामीले र यो चाहिँ सेभ भइसकेको छ। अब हामी फेरि एकचोटि चेन्ज कम्पनी गरेर हेर्छौँ। ल, हाम्रो नयाँ फिस्कल इयर पनि बनिसकेको छ। अब चाहिँ हामी बिस्तारै इयर इन्डिङ प्रोसेसतिर जान्छौँ। त्यसको लागि हामी पुरानो कम्पनीमा छिरेर हामीले सुरुमा रिक्यालकुलेट गर्नुपर्ने हुन्छ ब्यालेन्स। फिस्कल इयरमा गयौँ, हामीले हेऱ्यौँ ट्रान्जेक्सन लक अन छ भने चाहिँ हुँदैन, त्यसैले हामीले ट्रान्जेक्सन लक हाम्रो अफै छ। सो अब चाहिँ हामी रिक्यालकुलेट गर्छौँ। हाउसकिपमा गएर रिक्यालकुलेट ब्यालेन्स। सो यो ट्रान्जेक्सन लक अन भयो भने चाहिँ रिक्यालकुलेट हुँदैन, त्यसैले चाहिँ हामीले यो चेक गरेका हौँ। अब फाइनेन्समा गयौँ, इन्भेन्ट्री सबै ट्याग गऱ्यौँ, गरेपछि ओके, रिक्यालकुलेट डाटा ओके थिच्नु पऱ्यो। अब चाहिँ हामी सबै ट्याग गर्छौँ र ओके थिच्छौँ, इयर इन्डिङ गर्छौँ। अब इयर इन्डिङ गर्नलाई के गर्नु पर्दैन, इयर इन्डिङ पेजमा, हाउसकिपको इयर इन्डिङ पेजमा गएर हामीले उ गर्नुपर्छ। अब हामीले यहाँ ब्यालेन्स रिक्यालकुलेट गरिसकेको छौँ, त्यसैले क्यान्सल थिच्यौँ। अब इयर इन्डिङ गर्नु पऱ्यो। इयर इन्डिङमा थिचिसकेपछि अब एकछिन टाइम लाग्ने हुन्छ। ल, यो चाहिँ अब सक्सेसफुली अपडेटेड भनेको छ। ओके थिचेपछि चाहिँ हामी सिधै फ्रन्टमा रिडाइरेक्ट हुन्छौँ। अब त्यसपछि हाम्रो यो इयर इन्ड भइसकेको छ। हाम्रो यो इयर इन्ड गरिसकेपछि चाहिँ ट्रान्जेक्सन लक अटोमेटिकली अपडेट भएर त्यो अलरेडी टिक। अब हामीले यसमा कुनै पनि चेन्जेस गर्न मिल्दैन यत्तिकै। अब कुनै केही सानो चेन्जेस गर्नुपर्ने छ भने पनि हामीले ट्रान्जेक्सन लकलाई चाहिँ अनलक गर्नुपर्ने हुन्छ, त्यो अनचेक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी एकचोटि document numbering journal voucher check गर्छौँ। यो सिजेबी भनेको चाहिँ क्लोजिङ जर्नल भाउचर हो। यो हामीले फर्स्ट टाइमचोटि इन्ड गरेको भएर सिजेबी, अनि यो वानले चाहिँ पहिलोचोटि गरेको भएर 1 देखाएको छ। अनि यो 1 भनेको चाहिँ ब्रान्च नम्बर भयो। अनि यो 82 83 भनेको हामीले जुन डकुमेन्ट नम्बरिङ सफिक्समा राखेको थियौँ त्यो वाला हुन्छ। अब हामी यसमा एडिट गरेर हेर्छौँ, यसको चाहिँ ब्यालेन्स मिल्नुपर्ने हुन्छ। सर्टेन रुपिज, 1 रुपिजभन्दा कमको डिफ्रेन्स आयो भने त खासै फरक पर्दैन, किनभने त्यो हाम्रो राउन्ड अफले गर्दा पनि हुन्छ। ओके, सो हाम्रो चाहिँ यो 1 रुपिजभन्दा कम नै आइसकेको छ ब्यालेन्स चाहिँ, र इक्वल नै आएको छ। त्यसले खासै फरक पर्दैन, 1 रुपिजभन्दा कम नै आएको छ। त्यो चाहिँ हाम्रो राउन्ड अफ भ्यालुले गर्दाखेरि आउँछ कहिले कहिले, यदि एक्ज्याक्ट डाटा हाल्नु भएको छ भने त त्यो पनि आउँदैन। सो अब चाहिँ हामीले ट्रान्जेक्सन लक हेर्छौँ। अब ट्रान्जेक्सन लक चाहिँ हाम्रो अटोमेटिकल्ली लक हुन्छ इयर इन्डिङ गरिसकेपछि। ट्रान्जेक्सन सानोभन्दा सानो, अब चाहिँ तपाईँले कुनै सानो चेन्ज गर्नु पऱ्यो भने पनि ट्रान्जेक्सन लक चाहिँ हटाएर सेभ गरेर अनि त्यसपछि एउटा चेन्जेस गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि फिस्कल इयरको सेम अनि ट्रान्जेक्सन रिक्यालकुलेट। अब यो ट्रान्जेक्सन लक हटाएर चेन्जेस गरिसकेपछि तपाईँले फेरि रिक्यालकुलेट गरेर अनि इयर इन्डिङ गरेर गर्नुपर्ने हुन्छ। त्यो इयर इन्डिङ गरिसकेपछि चाहिँ हाम्रो क्लोजिङ जर्नल भाउचर चाहिँ 1बाट 2मा ट्रान्सफर हुन्छ। सो अहिले चाहिँ हामी यो टिक नै गरेर सेभ गर्छौँ, because हामीलाई कुनै पनि चेन्जेस गर्नुपर्ने छैन। र यो रिक्यालकुलेसन गर्दाखेरि चाहिँ यसरी हामीलाई "Please unlock the transaction lock" भनेर यहाँनिर पपअप आउँछ। अब चाहिँ हामी एकचोटि चेन्ज कम्पनी गर्छौँ। इजी कम्पनी भयो। अब हामी यहाँभित्र छिर्छौँ।
8384मा र हेड अफिसमा जान्छौँ। अब चाहिँ कुनै पनि तपाईँहरूले यसमा ओपनिङ ब्यालेन्सहरू अनि पार्टी लेजरहरू, स्टकहरू अब कुनै यदि चेक गर्न मन लाग्छ भने हजुरहरूले चेक गर्दा हुन्छ। तर त्यो चेक गर्नुभन्दा अगाडि चाहिँ रिक्यालकुलेट ब्यालेन्स गर्नुपर्ने हुन्छ। यस नयाँ कम्पनीमा पनि रिक्यालकुलेट गरेर ओके गरिसकेपछि, यो सेभ भएपछि अब you can check the reports हजुरहरूले and you will get the exact report. अब चाहिँ एकचोटि हामी डकुमेन्ट नम्बरिङ नि चेक गर्छौँ, because हामीले डकुमेन्ट नम्बरिङ चेक गर्दाखेरि चाहिँ किनभने हामीले डकुमेन्ट नम्बरिङ अघि नै त बनायौँ, तर नयाँ बन्यो कि बनेन भनेर नयाँ कम्पनीमा यस त क्लिक गऱ्यौँ, बन्यो कि बनेन भन्दाखेरि बनेको रहेछ। हाम्रो यो पछाडि सफिक्स 8384 आएको रहेछ। यो 8384 चाहिँ हामीले नेमिङ गरेको थियो, त्यही 8384 हो। That means we are all done. So this much for fiscal year. हाम्रो फिस्कल इयर चाहिँ यति नै हो। अब हजुरहरूले कुनै रिपोर्टहरू चेक गर्नु पर्यो भने, कुनै ब्यालेन्सहरू चेक गर्नु पर्यो भने you can check and